अविरल वर्षासँगै आएको बाढी र डुबानका कारण धनजनको क्षति हुन थालेको छ। नदीहरूमा पानीको बहाव बढ्नुका साथै जमिन कटान गर्न थालेको छ। तर पानीको बहाव र वर्षाको विवरण देखाउन जिल्ला प्रशासन कार्यालय कैलालीमा राखिएको डिस्प्ले बोर्डहरू बिग्रिएका छन्। कर्णाली र मोहरा नदीको पानीको सतहलाई देखाउन जडान गरिएको डिस्प्ले बोर्डहरू गत पुसमै बिग्रेको भए पनि अहिलेसम्म बनाउन कसैले चासो दिएको छैन।
यो चाहिँ अहिले चाहिँ हामी चाहिँ यो डिस्प्ले बिग्रे भएको पनि हामी चाहिँ नियमित रूपमा चाहिँ टेलिफोनबाट हाम्रो चाहिँ खबर एक एक घन्टामा प्राप्त भइरहेको छ होइन।
हजुर।
अस्ति पनि हाम्रो चाहिँ रेड क्रसले चाहिँ कार्यक्रम गरेर उहाँहरूलाई हामीले इक्विपमेन्ट एउटा बुट अनि रेनकोट अनि टर्च दिएर पठाएको छौँ र उहाँले चाहिँ एक एक घन्टामा चाहिँ हामीलाई रिपोर्ट पठाइरहनु भएको छ। डिस्प्ले सिस्टम चाहिँ अब यो प्राविधिक गडबडीले गर्दाखेरि बिग्रेको हुनाले चाहिँ यो चाहिँ बनाउने क्रममा रहेको छ।
बाढी र डुबानले धनजनको क्षति हुन थालेपछि सरोकारवाला निकायले डिस्प्ले बोर्डहरू मर्मत गर्ने आश्वासन दिएका छन्।
अब चार्ज हुन्छ त्यो उसमा चाहिँ तपाईँहरूले देख्नुभयो होला, त्यसमा केही टेक्निकल समस्याहरू आएकोले त्यो बिग्रिया हो। अब त्यो हिउँदमा त काम लाग्दैन धेरै त्यो डिस्प्लेहरू, बर्खाको सिजनमा एक्टिभेट हुनुपर्छ। त्यो डिस्प्लेहरू अब केही टेक्निकल कुराहरूले चाहिँ बिग्रिएको थियो जस्तो लाग्छ। अब मेरो विचारमा आज र भोलितिर त्यसको चाहिँ।
वर्षेनी बाढी र डुबानले धनजनको क्षति हुन थालेपछि पूर्व सूचना दिन डिस्प्ले बोर्ड जडान गरिएको थियो। यता प्रशासनले विपद व्यवस्थापनको तयारी तीव्र पारेको दावी गरेको छ। तर पूर्व सूचना दिने बोर्डहरू नै बन्द हुनुले तयारी कस्तो छ भन्ने प्रश्न देखिन्छ। पूर्व सूचना दिने प्रणालीलाई चुस्त बनाउने हो भने बाढी र डुबानबाट हुने क्षति न्यूनीकरणमा सहज हुने थियो कि? श्रवण देउवा, कैलाली।